बेच्नेलाई भोट दिने हो कि देश बचाउनेलाई भोट दिने हो, सोचौँ। 3 वर्ष अगाडि म हारे, अहिले चाहिँ तपाईहरुले जिताउने कर्तव्य चाहिँ तपाईहरुको। यसपालि म नै हजुरहरू भनेर मत माग्न हिँडौँ, कहिल्यै पनि शिर झुक्दैन, ठाडो बनाएर हिँड्नुहोस्। के के गर्नुपर्ने हो कुन्ती बहिनी जितेर आएर गर्छे भनेर शिर ठाडो बनाएर माग्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनुहुन्छ बहुमतका साथ। युवाहरू कोही पनि विदेश जानु पर्दैन, हाम्रा बाल बच्चाहरू राम्रो शिक्षा यही देशमा पाउँछन्। हाम्रा वृद्ध भएका बुवा आमाले उपचार यो देशमा पाउँछन्, उपचार नपाएर मर्नुपर्ने कहिले पनि हुँदैन। देशैभरिबाट हलो चिन्हमा मतदान गर्नुपर्छ। यसपालि देश बनाउने हो, बनाउने हो संकल्प लिनुपर्छ। यसरी देश बिगारेका छन् यो नेताहरूले। नेताहरूले बिगारे भन्दा भन्दै हामीले पनि बिगारे हो। हामीले नै मत दिएर तिनीहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनायौ, गल्ती गर्यौ मम भनेर स्वीकारेर अहिले त्यो गल्ती सच्याउनु पर्छ। हाम्रा युवाहरू 40-50 हजार कमाउनका लागि बाध्यताले बाउ आमा छोडेर, बिरामी बाउ आमा छोडेर, बच्चाहरू छोडेर विदेश जान बाध्य छन्। भर्खर बिहे गरेर श्रीमती भित्र भित्राएको छ, छोडेर बाहिर जानुपर्ने बाध्यता छ युवाहरूको। उनीहरूलाई रहर लागेको छैन नि। यहाँ कमाइ हुन्छ भने आफ्नो देशमा भविष्य देख्न सकिन्छ भने उनीहरू विदेश जानु पर्थेन। समस्यै समस्या छ। यो सरकारले कृषिमा ग्यारेन्टी दिनुपर्छ, बिउ बिजन र मल सरकारले जसरी नै उपलब्ध गराउनु पर्छ, सरकारको दायित्व हो। यो मेरो प्रमुख एजेन्डा हुन्छ कृषिमा। अर्को कुरा शिक्षामा हेर्नु त, शिक्षा हामीले ट्याक्स त तिरिरहेछौँ, भएको खेतबारी कति रोपिन्छ उब्जिन्छ उब्जिँदैन थाहा छैन, तर सरकारलाई ट्याक्स तिरिन्छ। त्यो ट्याक्सको के हुन्छ हेर्नु त, बच्चा पढाउने बेलामा खल्ती छाम्नुपर्छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने, बहुमत ल्यायो भने शिक्षा हाम्रा बच्चाहरू विद्यालय जानु पर्दाखेरि खल्तीमा हात छाम्न नपरोस्, हस्पिटल उपचार गर्न जाँदा नि खल्तीमा हात छाम्न नपरोस्, फ्रीमा उपचार होस्। हाम्रा युवाहरू 40-50 हजार कमाउनका लागि बाध्यताले बाउ आमा छोडेर, बिरामी बाउ आमा छोडेर, बच्चाहरू छोडेर विदेश जान बाध्य छन्। भर्खर बिहे गरेर श्रीमती भित्र भित्राएको छ, छोडेर बाहिर जानुपर्ने बाध्यता छ युवाहरूको। उनीहरूलाई रहर लागेको छैन नि। यहाँ कमाइ हुन्छ भने आफ्नो देशमा भविष्य देख्न सकिन्छ भने उनीहरू विदेश जानु पर्थेन। यसरी देश बिगारेका छन् यो नेताहरूले। नेताहरूले बिगारे भन्दा भन्दै हामीले पनि बिगारे हो। हामीले नै मत दिएर तिनीहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनायौ, गल्ती गर्यौ मम भनेर स्वीकारेर अहिले त्यो गल्ती सच्याउनु पर्छ। सम्पूर्ण यहाँ मात्रै होइन, क्षेत्र नम्बर 2 शङ्खरापुर भुल्बुमा मात्रै होइन, देशैभरिबाट हलो चिन्हमा मतदान गर्नुपर्छ। यसपालि देश बनाउने हो, बनाउने हो संकल्प लिनुपर्छ। हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने, बहुमत ल्यायो भने, जनताले देशैभरिबाट हलो चिन्हमा मतदान गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनुहुन्छ बहुमतका साथ। प्रधानमन्त्री हुनुभयो भने देश बन्छ बन्छ। युवाहरू कोही पनि विदेश जानु पर्दैन, हाम्रा बाल बच्चाहरू राम्रो शिक्षा यही देशमा पाउँछन्। हाम्रा वृद्ध भएका बुवा आमाले उपचार यो देशमा पाउँछन्, उपचार नपाएर मर्नुपर्ने कहिले पनि हुँदैन। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई म एकदम विनम्र आग्रह गरिदिन्छु, विनम्र अनुरोध पनि गर्दैछु, यसपालि परिवर्तन गरौँ, एकचोटि सोचौँ, देश बनाउने हो कि बिगार्ने हो, देश बेच्नेलाई भोट दिने हो कि देश बचाउनेलाई भोट दिने हो, सोचौँ। अर्को कुरा म के भन्न चाहन्छु भने, म शङ्खरापुर उभिँदै गर्दाखेरि जुम्लामा हेर्नु त गणतन्त्रवादीहरू तर्सेको छन्। म भर्त्सना गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई आक्रमण गरिएको छ त्यहाँ, उनीहरू डराएका होइनन्। एकचोटि सोचौँ त। तपाईहरूलाई म यति कुरा गर्दै गर्दा एक पटक यो 2 नम्बर क्षेत्रमा फर्केर हेर्नुहोस् त, हामी के को कमी छौँ र यहाँ आर्थिक रूपमा सम्पन्न हुने सम्भावनाहरू धेरै छ, बाटोघाटोहरू धेरै अघि बनिसक्नुपर्ने हो, तर पनि हामी शून्य अवस्थामा छौँ। म यहाँ भाषण गरिराख्दाखेरि एउटा सांसदले विकास गर्ने होइन भन्छौँ, धेरै प्रश्न आउँछ विकास गर्ने होइन, नीति निर्माण मात्रै गर्ने हो भनेर। तर एउटा संसदको जिम्मेवारी हो, हजुरहरूको मत मैले लिइसकेपछि तपाईहरूको दुःख सुखमा हरेक पल साथै हुनुपर्छ। म युवाहरूको साथैमा हुनुपर्छ, म दिदीबहिनीको साथमा हुनुपर्छ। म कहाँ के आवश्यकता पर्छ त्यो समाधान गर्ने कर्तव्य।
मेरो हो। त्यस कारणले हजुरहरूको छोरी बहिनी 2 नम्बर क्षेत्रको समस्या देखेर यो समस्या समाधान गर्ने वर्षौंदेखिको समस्या हो। यहाँ आएर कोही पनि विकास गरेका छैन। जसले मत लिएर गए त्यो भागेर गए। अहिले म आएको छु तपाईँहरूको छोरी बहिनी, यो विकासको जिम्मेवारी लिन्छु र संसदमा छिरेर नीति निर्माण तहसम्म म काम गर्न चाहन्छु। त्यति काम गर्न तपाईँहरूले पठाउने बनाइदिनुहोस्, मलाई बहुमतका साथ जिताइदिनुहोस्, हलो चिन्हमा मतदान गरिदिनुहोस्। म चाहिँ यहाँ विभिन्न दिदीबहिनीहरूसँग जोडिनका लागि विभिन्न यो उद्यमशीलता तालिम पनि लिएर आएकी थिएँ र यो मन्दिरमा सप्ताह मन्दिर बनाउन लगाएको सप्ताहमा नि सहभागी थिएँ। म यस्तो मन्दिरहरू, गुम्बाहरू जति पनि सनातन धर्मका पहिचानहरू छन् त्यहाँ बनाउनु पर्ने कामहरू चाहिँ म हरपल जिते पनि हारे पनि तपाईँहरूको साथमै हुन्छु। तर 3 वर्ष अगाडि म हारे, तर अहिले चाहिँ तपाईँहरूले जिताउने कर्तव्य चाहिँ तपाईँहरूको हो है। यसपालि म नै हजुरहरू भनेर मत माग्न हिँडौँ, कहिल्यै पनि शिर झुक्दैन, ठाडो बनाएर हिँड्नुहोस्। के के गर्नुपर्ने हो कुन्ती बहिनी जितेर आएर गर्छे भनेर शिर ठाडो बनाएर माग्नुहोस्। हस्, धेरै धेरै धन्यवाद।
यस्तो व्यक्ति जो हार्दा पनि सधैँ हामीलाई सहयोग गरिराख्ने, सँगसँगै भइराख्ने व्यक्तित्व आज हामीले उम्मेदवार पाएको छौँ। वास्तविक रूपमा हामीलाई चाहिने व्यक्तित्व पनि यस्तै हो, यस क्षेत्रले खोजेको व्यक्तित्व पनि यस्तै हो जस्तो मलाई लाग्दछ। कुन्ती देवी पोखरेललाई नै जिताउनुपर्छ र यो पटक हलो चिन्हमै छाप हालेर धर्म संस्कृति लगायत हाम्रो पहिचानदेखि लिएर एउटा विकास प्रेमी, एउटा महिला सशक्त नेतृत्वलाई यो क्षेत्रको असल अभिभावकको रूपमा चाहिँ कुन्ती देवी पोखरेललाई जिताउनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा यस क्षेत्रकै एउटै मात्र महिला उम्मेदवार कुन्ती देवी पोखरेल जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार दिएको छ र कुन्ती देवी पोखरेलको बारेमा भन्नुपर्दा खासै मैले केही भनिराख्नु पर्दैन जस्तो लाग्दछ। तपाईँहरूको सधैँ सँगसँगै भइराख्ने, तपाईँहरू सँगसँगै हरेक सुख दुःखमा चाहिँ साथ दिने व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन रूपमा 79 सालको आम निर्वाचनमा जुन रूपमा चाहिँ यो क्षेत्रले पहिलो पटक उम्मेदवार हुँदाखेरि नै झन्झनै निकटतम प्रतिद्वन्द्वीको रूपमा चाहिँ आफूलाई स्थापित गरेर यो पटकको निर्वाचनमा जितको निम्ति चाहिँ अहिले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले उभ्याएको छ र यी हामी सबैले चाहिँ साथ दिएर चाहिँ एउटा यस्तो व्यक्ति जो हार्दा पनि सधैँ हामीलाई सहयोग गरिराख्ने, सँगसँगै भइराख्ने व्यक्तित्व आज हामीले उम्मेदवार पाएको छौँ। वास्तविक रूपमा हामीलाई चाहिने व्यक्तित्व पनि यस्तै हो, यस क्षेत्रले खोजेको व्यक्तित्व पनि यस्तै हो जस्तो मलाई लाग्दछ। र हामी महिलाका कुरा गर्दछौँ र अगाडि बढाउने बेलामा ठुल्ठुला पार्टीहरूले पनि के भन्छन् भन्दाखेरि आधा नारामा चाहिँ आधा आकाश ढाकेको नारीलाई चाहिँ अगाडि बढाउनु पर्दछ, नारी बिना चाहिँ यो कुनै सम्भव छैन भन्ने कुराहरू, विकास सम्भव छैन भन्ने कुराहरू अगाडि बढाउँछौँ। तर उम्मेदवारी दिनु पर्दाखेरि खासै महिलालाई चाहिँ प्राथमिकता दिएको पाइएन र यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले महिला नै उम्मेदवार भएको कारणले गर्दाखेरि अझ महिला दिदीबहिनीहरूले चाहिँ छ नि विशेष गरी चाहिँ अरू सबै त लाग्नुपर्छ पर्छ नै, महिला दिदीबहिनीहरूले आफ्नो मानको रूपमा, आफ्नो सम्मानको रूपमा चाहिँ कुन्ती देवी पोखरेललाई जिताउनुपर्छ भन्ने आम आवाजका साथ अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। र वास्तवमा अन्य कुरा अब धेरै कुरा बोलिराख्नु आवश्यक छैन र जुन रूपमा कुन्ती देवी पोखरेलले जुन रूपमा योगदान गरेको छ यो क्षेत्रको निम्ति, वास्तवमा भन्ने हो भने हामीले अघिल्लोको चुनावमा पनि हामीले चाहिँ महिलालाई नै हामीले चाहिँ जिताएर पठाएको हो यस क्षेत्रबाट, तर त्यो व्यक्तित्वले के गर्यो र हाम्रो लागि चाहिँ नि एउटा कम्ती न चुनावमा आउने बाहेक पछिल्लो समयमा कुनै पनि काममा चाहिँ आएको अवस्था हाम्रो देखिँदैन भने, तर हाम्रो कुन्ती देवी पोखरेल सधैँ पनि हार्दा पनि सधैँ हाम्रो जनतासँगै भइरहेको अवस्था छ र यो अवस्थामा यस्तै व्यक्ति चाहिँ आज खोजिएको छ, अभिभावक यस्तै हुनुपर्दछ भन्ने कुराहरू जुन कस्तो हुनुपर्छ भन्ने कुरा जुन कुन्ती देवी पोखरेलले आफूले देखाइरहनु भएको छ, निश्चित रूपमा उहाँलाई जिताउन सकियो भने हामीले असल अभिभावक पाएको यो क्षेत्रले चाहिँ महसुस गर्नुहुनेछ भन्ने मैले विश्वास लागेको छ। र यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सबै मिलेर चाहिँ अब यो पटक हलोमा छाप हाल्नको निम्ति हामीले त एउटा अभियानकै रूपमा चलाउनु पर्ने अवस्था छ। घर घरमा टोल टोलमा गएर आफन्तलाई भनेर जहाँ यहाँ हाम्रो 8 नम्बरको त छँदैछ, 8 नम्बर सँगसँगै हाम्रा यो क्षेत्रभित्र कहाँ कहाँ आफ्ना इष्टमित्रहरू छन्, आफन्तहरू छन्, ती सबैलाई पनि चाहिँ छ नि यो पटक चाहिँ कुन्ती देवी पोखरेललाई नै जिताउनुपर्छ र यो पटक हलो चिन्हमै छाप हालेर हाम्रो धर्म संस्कृति लगायत हाम्रो पहिचानदेखि लिएर एउटा विकास प्रेमी, एउटा महिला सशक्त नेतृत्वलाई यो क्षेत्रको असल अभिभावकको रूपमा चाहिँ कुन्ती देवी पोखरेललाई जिताउनुपर्छ भन्ने आह्वानका साथ हामी एउटा अभियानका साथ एउटा 21 गतेसम्म र चुनावको यो भोट गन्नासम्मको अवस्थामा चाहिँ हामी एकबद्ध भएर लाग्नको निम्ति म सबै 8 नम्बरका साथसाथै यहाँ सम्पूर्ण उपस्थित सबैमा चाहिँ अनुरोध गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लगाइदिनु। एकजना महिला लगाइदिनु ल, महिला अध्यक्ष। महिलाहरू जाऊँ न, जाऊ जाऊ जाऊ, तिमीहरू जाऊ न महिलाहरू नै
एउटा इँटा टुकेर राखिदियो नि त्यो ढोका।
यतै आऊ क्या, उताबाट हेर्दा उताबाट लिने हो नि त यो। गणेश थापाको अध्यक्षतामा यो कार्यक्रम हुन गइरहेको छ र सम्पूर्ण
क्षेत्र नम्बर 2 शङ्खरापुर 8 नम्बर वडाको चाहिँ चुनाव प्रसार चाहिँ अफिस उद्घाटनमा छौँ। अब धेरै बोलिरहने धेरै कुरा गर्ने भन्दा नि छिट्टो मिठो चाँडो कार्यक्रम सक्नु पर्यो। अब कुन्ती देवी पोखरेललाई किन जिताउने भन्दाखेरि चाहिँ जसले चाहिँ चुनावमा हारेर पनि यो 2 नम्बर क्षेत्रलाई अगाडि बढाउनुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरूलाई सक्षम बनाउनुपर्छ भनेर जो व्यक्ति लागिराख्नु भएको छ, जसले चाहिँ हरेक दुःख सुखमा जस्तो अस्ति आन्दोलनमा अब धेरै कुटे पनि खानुभयो दिदीले होइन, तपाईँहरू सबैले देख्नुभयो होला। र 2 नम्बर क्षेत्रलाई अगाडि बढाउनलाई उहाँले जुन योगदान दिनुभएको छ त्यसलाई चाहिँ हामीले आत्मसात राखेर कुन्ती देवी पोखरेललाई हलो छापमा मतदान गरेर विजय गरौँ। धन्यवाद।
आजको यस शङ्खरापुर नगर कार्य समिति वडा नम्बर 8 को पार्टी कार्यालय उद्घाटनमा चाहिँ पाल्नुभएका उम्मेदवार कुन्ती देवी पोखरेलज्यू र यहाँका 8 नम्बर वडाका स्थानीय बासिन्दा पार्टीका साथीहरूमा सबैलाई चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टी शङ्खरापुर नगर अध्यक्षको राजेन्द्र कुमार श्रेष्ठको तर्फबाट जय राष्ट्रवाद। यही 2082 फागुन 21 मा हुन लागेको सङ्घको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हाम्रा उम्मेदवार कुन्ती देवी पोखरेललाई अत्याधिक बहुमत दिएर चाहिँ विजय गरी पठाउँ भन्नेका साथ तपाईहरुसँग चाहिँ अहिले भोट माग्दै आएको छु। र यस क्षेत्रमा एउटै मात्र महिला उम्मेदवार को छ भन्दाखेरि हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार कुन्ती देवी पोखरेल हुनुहुन्छ र 2 नम्बर क्षेत्रमा कुनै उसबाट चाहिँ महिला उम्मेदवार छैन। त्यही भएर म वडा नम्बर 8 का सबभन्दा पहिला मैले महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटै मात्र उम्मेदवार महिला भएको हुनाले महिलालाई चाहिँ तपाईँहरूले चाहिँ यसपालिको भोट दिएर चाहिँ अत्याधिक बहुमतले विजय गराई हलो चिन्हमा छाप लगाई अत्याधिक बहुमत दिएर विजय गराइदिनु हुन अनुरोध गर्दैछु। र फेरि साथीहरूले महिलालाई मात्र भन्ने उ गर्नु चाहिँ म वडा नम्बर 8 का दाजुभाइ दिदीबहिनी तथा सबैहरूमा चाहिँ यही फेरि दोहोऱ्याएर चाहिँ म भन्छु कि यसपालिको चुनावमा चाहिँ हल्लो चिन्हमा छाप राखेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार कुन्ती देवी पोखरेललाई चाहिँ अत्याधिक बहुमत दिएर यसपालिको चुनावमा चाहिँ जिताइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै जय राष्ट्र जय जनता।
राष्ट्र राष्ट्रियताप्रति प्रतिबद्ध रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिका सम्पूर्ण अग्रज नेता कार्यकर्ताज्यूहरूमा सबभन्दा पहिला राष्ट्रवादी अभिवादन नमस्कार तक्राउन चाहँदछु।
आज हामी किन यहाँ जम्मा हुन गइरहेका छौँ? फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ, त्यो निर्वाचन प्रचार प्रसार क्रममा त्यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हल्लो चुनाव चिन्ह लिएर जुन उम्मेदवार कुन्ती देवी पोखरेल यो ठाउँमा आइराख्नु भएको छ, उहाँलाई अत्याधिक बहुमतले जिताउनको लागि यो शङ्खलापुर नगर कार्य समिति अन्तर्गत 8 नम्बर वडा जुन हाम्रो कुमारी चोक, ठुलो फुल्बु सानो फुल्बु समेटेको छ, त्यो वडाबाट सबभन्दा बढी मत कुन्ती देवी पोखरेललाई दिलाउनको लागि आज चुनावी सम्पर्क कार्यालय जुन उद्घाटन भइराखेको छ, जुन सुरुवात भइरहेको छ, त्यो ठाउँमा हामी उपस्थित भइराखेका छौँ। आजको यो उपस्थितिले फागुन 21 गते हुने निर्वाचनमा कुन्ती देवी पोखरेलको जित सुनिश्चित गर्न हामी यहाँ उपस्थित भइराखेका छौँ। यसमा मलाई लाग्दछ, अघि नै पनि हाम्रा साथीहरूले भन्नुभएको छ, मान्छे हामीले कुरा गर्दाखेरि महिलाहरूलाई आधा आकाश ढाकेको महिला भन्छौँ, तर अरू पार्टीहरूको ठाउँमा के महिलाहरू थिएनन् र उम्मेदवार दिन सकेनन् र काम गर्ने उम्मेदवार महिलाहरू छैनन् र? अरू पार्टीहरू आउँदाखेरि हामीले एउटा कुरा यही सोधौँ, तपाईँहरू चुनावी घोषणा गर्दा, चुनावी सभा गर्दाखेरि जहिले पनि महिलाहरूलाई उकास्नुपर्छ, महिलाहरूलाई उठाउनुपर्छ भन्छन्। अहिले उम्मेदवार दिँदाखेरि महिलाहरूलाई उम्मेदवार दिन किन कन्जुसाइ गर्यो? मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई समेटेर मात्र कुन्ती देवी पोखरेल महिला भएर उम्मेदवार दिएको होइन, उहाँ एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। 2079 सालमै पनि झन्डै झन्डै उहाँ निर्वाचित भइसक्नु भएको थियो। केही प्राविधिक कारणले उहाँ त्यो बेला निर्वाचित हुन सक्नु भएको थिएन। अब 2082 मा हुन गइरहेको निर्वाचनमा कुन्ती देवी पोखरेलको जित सुनिश्चित छ। यो ठाउँबाट 2 नम्बर क्षेत्रबाट फागुन 21 गते हलोको झन्डा यहाँ फहराउँछ। त्यो फहराउने कारण किन भन्दाखेरि कुन्ती देवी एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो जनताको सेवामा, जुन यस क्षेत्रमा मान्छेहरू त्यो बेला चुनाव जितेर गएका मान्छेहरू फर्केनन्, मात्र कुन्ती देवी पोखरेल सम्पूर्ण घरहरूको चुलो चौलामा पनि पुगेर जनताको सेवामा चाहिँ जनतासँग सम्बन्ध राखेर अगाडि बढ्दा त्यस्तो व्यक्तित्व आज हामीले पाइराखेका छौँ। कुन्ती देवी पोखरेल जसले यो ठाउँमा सदैव मेरो कर्मक्षेत्र यो हो भनेर लागिराखेका छन्, त्यो कर्मक्षेत्रमा आएका व्यक्तित्वलाई जिताउन हामीहरूको कर्तव्य हो। यो वास्तवमा यो मलाई लाग्दछ यो ठाउँबाट त कुनै पनि प्रश्न कुन्ती देवी पोखरेललाई छैन। कुन्ती देवी पोखरेल के को लागि किन उठेको भन्ने कुरामा यो ठाउँमा त प्रश्न छँदै छैन। मात्र कुन्ती देवी पोखरेललाई फागुन 21 कहिले आउँछ त्यो बेला हल्लो चिन्हमा छाप राखेर प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्नु मात्रै यहाँको चाहिँ हामीहरूको उद्देश्य रहेको छ। र साथीहरू, मैले अहिले यो राष्ट्रिय यो कुरा गरिरहँदाखेरि हामीले एकचोटि यहाँ मत ठुलो पार्टीहरू मत माग्न आउँदाखेरि एउटा कुरा मात्रै हामी सोधौँ, फागुन 23 श्रावण भाद्र 23 र 24 गते जुन बेला नेपाल आमाका सपुतहरू, जो भविष्य बोकेका सपुतहरू, तिनीहरूलाई भट्टतट्ट गरेर गोली फुनिरहँदाखेरि उहाँहरूको आत्मामा अलिकति पनि, उहाँहरूको मुटुमा अलिकति पनि चिसो पसेन, अलिकति पनि दुखेन र उहाँहरूलाई। हामीले 21 गते उहाँहरूले त्यही कुरा मात्रै सोधौँ, 21 गते छाप हाल्ने बेलामा, मतपत्रमा छाप हाल्ने बेलामा त्यो गिदी निस्केका युवाहरू, त्यो तुरा भएका आमा बाउहरू, छोराछोरीहरूको आँसुले उहाँहरूले पोल्छ कि पोल्दैन? त्यो आँसुले पोल्छ भने उहाँहरूले यो फागुन 21 गतेको चुनावमा हलो चिन्हमै छाप हाल्नुपर्छ। र अर्को कुरा, विकास निर्माणको कुरा गर्दाखेरि हामीले देखेनौँ र ठुला नेताहरूको घरमा पैसाका बित्ता बित्ता जलेका, ब्याङ्कमा पैसा गर्ने मेसिन नेताको घरमा भेटेको, नेताको घरमा पैसा गर्ने मेसिन किन चाहियो? उहाँहरूको तलब आउँछ कति? मन्त्रीको तलब मात्र 86,000 होइन र? हामीलाई थाहा छ मन्त्रीको तलब 86,000 छ। त्यो 86,000 तलब गर्नको लागि मेसिन त चाहिँदैन नि। त्यो सबै भ्रष्टाचार गरेकाहरूको त्यो भ्रष्टाचारहरू निमित्यान गर्नको लागि कुन्ती देवी पोखरेल यो संसदमा अपरिहार्य छ। हाम्रो ठाउँको विकासको लागि, यो ठाउँमा व्यक्तित्व विकासको लागि कुन्ती देवी पोखरेल अपरिहार्य छ। तसर्थ फागुन 21 गतेपछि हामीले घोषणा मात्रै गर्नु बाँकी हो। मैले अघि नै पनि भने 79 सालमै कुन्ती देवी पोखरेलले जिते जिते भनेर हामी कराएका थियौँ। अब 79 साल होइन, 82 सालको फागुन 21 गते कुन्ती देवी पोखरेललाई विजयी घोषणा गर्नु मात्रै बाँकी हो। हामीले यसमा चाहिँ अगाडि अरू केही होइन, हामीले यहाँ आएकाहरू, यहाँ आउने सम्पूर्ण जनताहरूको तर्फबाट फागुन 21 गते हल्लो चिन्हमा मतदान गर्नु बाँकी मात्रै हो। त्यो मत गनेर कुन्ती देवी पोखरेल विजयी भयो भन्ने घोषणा गर्न बाँकी मात्रै छ, अरू के पनि छैन। यो अरू ठाउँमा, यो ठाउँमा अरू पार्टीको कुनै अवस्था रहँदैन भन्ने कुरा राख्दै म कुन्ती देवी पोखरेलज्यूलाई विजयको शुभकामना त मैले भनिरहनै पर्दैन, विजय भइसकेको छ, मात्र 21 गते शुभकामना टक्राउन बाँकी रहेको छ। तसर्थ साथीहरू, त्यो शुभकामना अहिले भन्दा पनि, अहिले पनि मैले शुभकामना दिएँ, फागुन 21 गते फेरि यही ठाउँमा आएर हामी कुन्ती देवी पोखरेललाई शुभकामना दिन्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ राखेँ। जय राष्ट्र, जय जनता।